हाम्रो शिक्षा प्रणालीमा जब केही गडबड हुन्छ, दोष आखिर कसलाई जान्छ? आज हामी एउटा यस्तै व्यङ्ग्यात्मक कथाको विश्लेषण गर्दैछौँ। यसले देखाउँछ कि कसरी शिक्षकहरू एउटा यस्तो असम्भव चक्रमा फस्छन् जहाँ दोष सधैँ उनीहरूकै टाउकोमा आएर थुप्रिन्छ।
आउनुहोस् एकपटक शिक्षकलाई गाली गरौँ। यो व्यङ्ग्यात्मक आह्वानले नै हाम्रो आजको विश्लेषणको पूरा सार बताउँछ। आखिर कुरा किन सधैँ शिक्षकलाई गाली गर्नेमै आएर टुङ्गिन्छ त? यो प्रश्नको उत्तर खोज्न आउनुहोस् एउटा कथाबाटै सुरु गरौँ।
कथाको पहिलो पात्र हो आजको विद्यार्थी। लेखकको नजरमा ऊ अलि अनुशासनहीन छ, पढाइमा खासै ध्यान छैन अनि गुरुको सम्मान के हो उसलाई मतलबै छैन। शिक्षकको लागि समस्याको सुरुवात ठ्याक्कै यहीँबाट हुन्छ।
कथाको सुरुवात हुन्छ विद्यालयको शौचालयबाट, जहाँ एक विद्यार्थी चुरोट तानिरहेको भेटिन्छ। अब यो हेर्दा त सामान्य अनुशासनहीनता जस्तो लाग्न सक्छ, हैन र? तर यही सानो घटनाले एउटा यस्तो जटिल चक्र सुरु गर्छ जसले सम्पूर्ण प्रणालीलाई नै हल्लाइदिन्छ।
अनि जब विद्यार्थीका अभिभावकलाई बोलाइन्छ, उनीहरूको प्रतिक्रियाले कथालाई एउटा नयाँ मोड दिन्छ। सुरुमा त आफ्नो बच्चाको बचाउ गर्छन्, तर अन्तत उनीहरू हार मान्छन् र भन्छन्, हामीले त सकिएन। उनीहरूले शिक्षकलाई आफ्नो बच्चा सुधार्न भनौँ न पूर्ण अधिकार दिन्छन्, यहाँसम्म कि हात उठाउन पनि अनुमति दिन्छन्। अब यो एउटा यस्तो अनुमति हो जसले पछि गएर ठूलो भुमरी सिर्जना गर्नेवाला छ।
यो भनाइले अभिभावकको निराशा र शिक्षकमाथिको त्यो अन्तिम आशालाई छर्लङ्ग पार्छ। उनीहरूले शिक्षकलाई एउटा स्पष्ट तर एकदमै खतरनाक अधिकार दिएका छन्। अब प्रश्न उठ्छ, यो अधिकार प्रयोग गर्दा के होला त?
ल, अब कथा एउटा नाटकीय मोडमा पुग्छ। शिक्षकले अभिभावकको अनुरोधलाई नै आधार मानेर कदम चाल्दा त्यसको परिणाम के हुन्छ त्यो हेरौँ न।
शिक्षकले त्यही गर्छन् जो गर्न उनलाई भनिएको थियो। अभिभावकको बिन्ती सम्झेर उनले विद्यार्थीलाई सम्झाउँछन्, गाली गर्छन् र एक दुई थप्पड लगाउँछन्। उनको मनसाय एकदम स्पष्ट थियो, विद्यार्थीलाई सही बाटोमा ल्याउने। तर उनलाई के थाहा, उनको यही कार्यले कथालाई सबैभन्दा अँध्यारो मोडमा लैजाँदैछ भनेर।
र यहाँ कथाले एउटा गजबको नाटकीय मोड लिन्छ। हिजोको बिन्ती के थियो? हामीले सकेनौँ, सुधार दिनुहोस्। तर आजको प्रश्न के छ? हाम्रो बच्चालाई हान्ने को हो? हिजो बिन्ती गर्ने अभिभावक आज दलबलसहित विद्यालयमा छन्। हिजोको अनुमति आज आरोपमा परिणत भएको छ।
अनुशासन सिकाउन खोज्दा शिक्षकले के पायो त? समर्थन होइन, सजाय। उनले क्षतिपूर्ति तिर्नुपर्छ, राजनीतिक दबाव झेल्नुपर्छ र सबैभन्दा अपमानजनक कुरा, भविष्यमा कुनै पनि विद्यार्थीलाई अनुशासनमा राख्न नपाउने कागजमा हस्ताक्षर गर्न लगाइन्छ। सोच्नुहोस् त।
यो घटना केवल एक शिक्षक, एक विद्यार्थी वा एक अभिभावकको कथा मात्र होइन। यो त हाम्रो समग्र प्रणालीकै असफलताको एउटा चक्र हो। अब यसको दायरालाई अलि फराकिलो बनाएर हेरौँ।
स्रोतले यसलाई कुहिएको आलुको प्रभाव भनेको छ। जब एउटा अनुशासनहीन विद्यार्थीलाई समयमै रोकिँदैन, उसले बिस्तारै अरूलाई पनि बिगार्छ र अन्ततः पुरै शैक्षिक वातावरण नै दुर्गन्धित बनाइदिन्छ। हाम्रो कथामा शिक्षकलाई यही कुहिएको आलु फाल्नबाट रोकिएको थियो।
र यहाँ आउँछ सबैभन्दा ठूलो व्यङ्ग्य। जुन समुदायले शिक्षकको हात बाँधिदियो, त्यही समुदाय अब विद्यार्थी बिग्रेपछि सोध्छ, यो स्कुलका मास्टर कस्ता हुन्? मतलब शिक्षकले कारवाही गर्दा पनि दोषी, नगर्दा पनि दोषी। यो त कहिल्यै नटुङ्गिने चक्र भयो नि, होइन र?
अनि जब समस्या प्रणालीको माथिल्लो तहमा पुग्छ, तब सुरु हुन्छ अर्को नाटक। नम्बर 1, शिक्षकलाई दोष दिएर लामो लामो प्रतिवेदन जारी गर्ने। 2, शैक्षिक सुधार हेर्न भनेर विदेश भ्रमण गर्ने। 3, बालमैत्री वातावरणको खोक्रो निर्देशन दिने। यी सबैको परिणाम शून्य। यसले त शिक्षकलाई झनै एक्लो र निरीह बनाउँछ।
यो सबै प्रणालीगत असफलताको बीचमा एउटा व्यक्ति चुपचाप सबैभन्दा धेरै पीडा भोगिरहेको हुन्छ, त्यो हो शिक्षक। अब कथालाई फेरि त्यही शिक्षकको व्यक्तिगत र भावनात्मक पीडामा केन्द्रित गरौँ।
अब शिक्षकसँग कुनै विकल्प नै बाँकी रहँदैन। ऊ चुपचाप सबै सहन्छ। स्रोतमा भनिएझैँ उसको हृदय रुन्छ, तर उसले आफ्नो आँखामा आएको आँसु पनि लुकाउन बाध्य हुन्छ। यो एउटा मौन पीडा हो जसलाई कसैले देख्दैन।
यो वाक्यले शिक्षकको बलिदानलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। प्रणालीले उसलाई जतिसुकै निराश पारे पनि, जतिसुकै बेवास्ता गरे पनि ऊ आफू जलेर यो बेमतलबी दुनियाँमा ज्ञानको प्रकाश छर्न लागिरहन्छ।
अब हामी यो कथाको अन्त्यतिर आइपुगेका छौँ, जहाँ यो कहिल्यै नटुङ्गिने चक्र फेरि एकपटक दोहोरिन्छ।
अभिभावक पन्छिए, समुदाय पन्छियो, कर्मचारी तन्त्र पनि पन्छियो। यति सबैपछि एउटा गम्भीर प्रश्न उठ्छ, शैक्षिक गुणस्तर सुधार गर्ने साँच्चीको जिम्मेवार को हो त?
र अन्त्यमा हामी त्यही फर्क्यौं जहाँबाट सुरु गरेका थियौं। आउनुहोस्, हामी सबै मिलेर एकपटक शिक्षकलाई गाली गरौँ। यो व्यङ्ग्यात्मक निष्कर्षले हामीलाई एउटा निकै असहज सत्यको अगाडि उभ्याउँछ। के शैक्षिक गुणस्तर सुधार्ने सबैभन्दा सजिलो बाटो सधैँ एक निरीह शिक्षकलाई दोष दिएर पन्छिनु नै हो त?